यदि मानिस पनि प्रकृतिकै अंश हो भने मानिसले सजाएको हरेक सभ्यता कृत्रिम भए तापनि त्यहाँ केही न केही प्राकृतिक सौन्दर्य झल्किने गरेको छ। भौगोलिक विविधताले शृङ्गारिक यस देशको जुनसुकै कुना कन्दरामा पनि त्यस्ता सभ्यताको झझल्को देख्न सकिन्छ। जस्तै कि हिमाली भेगको आफ्नै रौनक छ, पहाडको आफ्नै गुन्जन छ र तराईको आफ्नै सौन्दर्य। यसपालि हामी जाँदैछौँ नेपालको त्यस भेगमा जहाँ बयली खेल्छन् धानका बालाहरू, लहराउँछन् रीतिथिति अनन्त आकाश तल, विश्राम पाउँछन् पहाडबाट बग्दै बग्दै आएका खोलाहरूले त्यस उर्वर फाटमा जसले अमृत रूपी अन्न प्रदान गर्दछ। हामी जाँदैछौँ तराई भेगमा त्यहाँको जीवन, प्रकृति र सभ्यताको अनुभव बटुल्न। तपाईहरूलाई लैजाँदैछौँ तराई भेगको 12 जिल्लामा पर्ने मैनाली फार्म हाउससम्म, जहाँ हामी केही दिन त्यस नयाँ परिवेशमा बिताई नयाँ अनुभव र स्मृतिहरू बटुल्ने प्रयत्न गर्नेछौँ।
Haven't we made it, my love? Oh, honey, look how we made it this far. Haven't we made it, my love?
रातभरि जस्तो पानी परेको हुनाले बिहान काठमाडौँ धुम्मिएको थियो र साथै शीतल पनि। हामी यसपालि हन्डाको नयाँ NX 200 सँग यात्रा गरिरहेका थियौँ, एउटा भिन्न यात्रा र अनौठो अनुभव बटुल्ने उद्देश्यका साथ।
हेलो एभ्रिवान, नमस्ते। My name is Hemant Bhandari अनि नेपाली फोनको नयाँ बेग्लै एपिसोडमा चाहिँ स्वागत छ सबैजनालाई। योपालि चाहिँ हामी ट्राभल गरिरहेको छौँ मैनाली फार्म हाउस, जुन चाहिँ बारा जिल्लामा पर्छ। बारा जिल्लासम्म पुग्नलाई, त्यो ठाउँसम्म पुग्नलाई चाहिँ अराउन्ड 150 किलोमिटर्स हो। योपालि चाहिँ we have the brand new NX 200, जुन चाहिँ नेपालमा भर्खरै लन्च भयो र यसको पैसा चाहिँ 485,000 पर्छ। थोरै थोरै अफ रोड अनि थोरै थोरै पिच रोड अनि टक्क मिलाएर होइन, ग्राउन्ड क्लियरेन्स पनि 167 mm छ यसमा, टक्क जस्ट अफ रोडिङको लागि र पिच रोडको लागि पर्फेक्ट हुन जान्छ है। Talking about the specifications of the bike है, यसमा चाहिँ 167 mm को ग्राउन्ड क्लियरेन्स छ। यसको फ्युल ट्याङ्क चाहिँ 12 लिटर्स हो। यसको एभरेज माइलेज चाहिँ अराउन्ड 40देखि 45 किलोमिटर पर लिटर दिन्छ। अनि अहिले हामी बल्खुबाट अलिकति माथि, थोरै माथि आएको छौँ र यो बाटो हुँदै आज हामी हेटौँडा जाँदै त्यहाँसम्म पुग्छौँ मैनाली फार्म हाउससम्म र अराउन्ड 2, 3, 4 बजी बज्छ होला। Let's go है त, let's hit the road.
Stand down, darling. Oh, we've come too far this time.
हुन त काठमाडौँबाट हेटौँडा पुग्ने थुप्रै मार्गहरू छन्, तर धेरैजसो मार्गहरू निर्माणाधीन भएको हुनाले हामीले कुलेखानीवाला मार्ग रोजेका थियौँ।
Left a hole in place of my heart.
बल्खु पश्चात हामीले तौदहलाई आफ्नै इतिहास र निश्चलतामा भेटायौँ।
Time will tell us
उपत्यकासँगै टाँसिएको यस ठाउँ पनि आफैमा प्राकृतिक र रमणीय रहेछ भन्ने कुरा सार्थक लागिरहेको थियो।
will we fall in love again, or is this the end?
र अफिसबाट चाहिँ लगभग 20 किलोमिटर्सको राइडमा चाहिँ अहिले हामी फर्पिङ आइपुग्यौँ। अनि यो बाटो यता जानुभयो भने चाहिँ तपाईँ दक्षिणकाली पुग्नुहुन्छ है। हामी चाहिँ यताबाट बाइपासको बाटो हुँदै कुलेखानी निस्केर चाहिँ हेटौँडा जान्छौँ है। अनि फर्पिङ चाहिँ it's famous for monasteries है। यहाँ मोनास्ट्रिजहरू धेरै देख्न पाइन्छ बाटोमा पनि, यतातिर वरिपरि छ है। अनि अलिकति हुस्सु, एउटा धुम्म वेदर, एउटा ग्लुमी वेदर होइन, अलिकति चिसो, काठमाडौँबाट अलिकति स्केप गर्ने 15-20 मिनट, आधी घन्टा एक घन्टामा आइपुग्ने ठाउँ रहेछ यो चाहिँ। सो त्यही हो, अब हामी यहाँ खाजा खान्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ है त। सो let's it अब चाहिँ।
Hanging round after last orders, we're still so far from home.
नेपालकै पहिलो जलविद्युत आयोजना सुचारू भएको क्षेत्र फार्पिङमा प्रशस्तै गुम्बाहरू देख्न सकिन्छ। अग्ला रुखहरूमाझ रहेका गुम्बाहरूको दृश्य मनमोहक थियो।
As the days
त्यहीमाझ बिस्तारै सबैको दैनिकी सुरु हुने सिलसिला चलिरहेको थियो।
but I still hold you in my heart when these days have been and gone. Ooh, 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 ooh. As time goes by, only keep heading round the circles, never letting go, never letting go. As time goes by, only keep heading round the circles, never
पार्पिङदेखि कुलेखानीसम्म जाने बाटो सोचेभन्दा राम्रो थियो। कतै सम्भार नभएको त कतै सम्भार गरिएको बाटो हुँदाहुँदै पनि यात्रामा कुनै कठिनाई भने थिएन।
Gone home, we're all fired up.
हुस्सुको कारणले गर्दा त्यहाँका केही घरहरू घरिघरि देखा परिरहेका थिए भने घरिघरि धमिलिएका थिए।
Rolling on, we're living in hell again. I still hold you in my arms when you say you've been gone.
भर्खरै हामी यहाँ कुलेखानी कलङ्की आइपुग्यौँ है। यहाँ चाहिँ लगभग 50 किलोमिटर जतिमा पुगिन्छ यो ठाउँ काठमाडौँबाट, हाम्रो अफिसबाट। अनि बाटो चाहिँ अलिअलि अफ रोड थियो, अनि बाटो बाटोमा पिच रोड पनि रहेछ। अहिले यो बाटो बनाइरहेको रहेछ है, हेटौँडासम्म जाने बाटो। यहाँदेखि हेटौँडा चाहिँ अराउन्ड 40-41 किलोमिटर जति छ। हिलो बाटो थियो, अलिअलि बनाइराखेको बाटोहरू छ, ढुङ्गाको बाटो छ, जस्ट कम्फर्टेबल लागिरहेको छ, एकदम टुरिङ गर्न एकदम दामी फिल भइरहेछ है। अनि अब यहाँदेखि चाहिँ हामी खाना खान्छौँ, अनि खाना खाएर हामी हेटौँडा जान्छौँ। हेटौँडा पछि चाहिँ लगभग 40 किलोमिटर जतिमा चाहिँ हामी उता पुग्छौँ है त।
I know a place where we can go and be alone.
मासु है मासु, मासु खै मासु, मासु आयो मासु, ल मासु मासु।
With me, nobody has to
हामीले खाना खाएको ठाउँ नजिकै इन्द्र सरोवर ड्याम रहेको छ।
where we.
जलविद्युतीय उत्पादनको उद्देश्यले बनेको इन्द्र सरोवर अहिले आफैमा एउटा पर्यटकीय गन्तव्य पनि हो।
I was just calling to see if you're free to run away with me, to run away with me. Don't tell your friends, we'll let them know we're safe there.
खाना खाएर निस्किएको केही क्षणमा नै आकाशमा मडारिरहेका बादलहरू बर्सिन थाले। जहाँ जहाँ नेपाल एट वन्डर टोली पुग्छ र त्यहाँ झरी नहुनु त्यो त हुनै सक्दैन।
Under stars when it's gone. I was just
हाम्रो नेपाली फिल्मको चाहिँ स्क्रिप्ट राइटर पुष्प देवकोटा हामीले फर्स्ट टाइम देख्दैछौँ क्यामेरामा, हामीसँग मैनाली फार्म जाँदैछ है। के भनिदेऊ ल,
त्यही हो, रमाइलो लागिरहेछ। फर्स्ट टाइम एक्सपिरियन्स भइरहेछ दाइहरूसँग, रमाइलो हुने
जस्तो तपाईँले फेस देख्नु भएको छैन है उसको अहिलेसम्म जिन्दगीमा। ल he is Pushpa Devkota.
Face reveal, face reveal.
ल let's go.
Follow me to my favorite.
कुलेखानीसँगै हामीले मकवानपुर जिल्ला प्रवेश गरिसकेका थियौँ। मकवानपुर जिल्ला 2426 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। इतिहासकालदेखि नै परिचित यस ठाउँले केही वीरगाथाहरू सँगालेको छ भने अहिले पनि यहाँ केही पुराना शैलीका घरहरूको भग्नावशेष देख्न सकिन्छ। मकवानपुर जिल्लाको सदरमुकाम भनेर हेटौडालाई चिनिन्छ। हामी केही बेरमा नै हेटौडा प्रवेश गर्दै थियौँ, जो नेपालका धेरै जनसङ्ख्या भएको सहरहरूमध्ये पर्दछ।
One day at a time we'll leave our troubles behind, and you'll take care of me along the way.
Hello everyone, अहिले भर्खरै हामी हेटौडा आइपुग्यौँ है। एज you all know, Hetauda चाहिँ हाम्रो अभिको घर हो।
ल दाइ welcome to Hetauda है।
ल है त,
सबै टिमलाई चाहिँ welcome छ है हेटौँडामा। यस कस्तो लाग्यो हेटौँडा? हल्का हल्का
हल्का राम्रो लाग्यो, गर्मी लाग्यो, गर्मी लाग्यो, तर एकदमै ठुलो बस्ती लाग्यो।
गर्मी छ, ल ठिक छ।
पहिला धेरै पहिला देखाएको थिएँ हेटौँडा, सानोमा आएको थिएँ म, र त्यसपछि अहिले आउँदाखेरि चाहिँ एकदमै ठुलो बस्ती रहेछ। हामी भर्खर ड्रोन सर्ट उडाएर हेर्दाखेरि थाहा भयो भर्खर यो कुरा चाहिँ। अनि के भनिदिन्छ तिमीलाई, ल भन, भनिदेऊ अब। ल
हेटौँडा आउनु भएहरूलाई चाहिँ जे होस् हेटौँडा घुम्ने ठाउँ चाहिँ त्यस्तो केही छैन, तर जे होस् वरिपरि नियर बाई प्लेसेस चाहिँ धेरै छ होइन।
261 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको हेटौडाको जनसङ्ख्या करिब 2 लाखको हाराहारीमा रहेको छ। हेटौडाको त्यो व्यस्ततालाई छोड्दै हामी पथलैयातर्फ लाग्यौँ। हेटौडा पश्चात केही दूरीमा नै चुरियामाईको मन्दिर रहेको छ। विशेष गरी विजया अष्टमीको दिन यहाँ एकदमै भिड लाग्ने गर्छ।
What do you feel on your neck?
Hello everyone, अहिले भर्खरै हामी यहाँ 3 नम्बर पुल भन्ने ठाउँमा आइपुग्यौँ है। यो चाहिँ हेटौँडाबाट लगभग आधी घन्टा जतिको डिस्टेन्समा पर्छ र यहाँ चाहिँ एकदमै अलिकति चिल गर्ने ठाउँ, अलिकति भनौँ न सेकुवा एकदम फेमस रहेछ यहाँको। अनि सबैजना चाहिँ यहाँ अभिले स्पेसली लिएर आयो हामीलाई यहाँ है, एकदम फेमस छ भनेर।
पोलेर तपाईँ साध्नी गर्नुहुन्छ यो?
पहिला सेकाउने हो, अनि त्यसपछि पोलेर भ्याइसकेपछि अनि साट्ने हो।
यो चाहिँ अनि तपाईँहरूले कति भयो दिदी यहाँ राख्नु थाल्नुभयो? यो ठाउँ त अलिक फेमसै छ क्यारे।
हजुर हजुर, हाम्रो चाहिँ त्यस्तै 25-30 वर्षै भइसक्यो लगभग,
तपाईँहरू भनेपछि फ्यामिली बिजनेस जस्तै भयो है?
फ्यामिली नै हो हाम्रो। हजुर हजुर, अब यति नै भन्ने त सकिँदैन होइन, अब 15-20 किलो चाहिँ जान्छ हाम्रो, जान्छ जान्छ।
15-20 किलो जान्छ है दिदी?
गाह्रो त भइहाल्छ नि, जुनसुकै काममा पनि गाह्रो हुन्छ होइन, तैपनि त अनि आफ्नो फ्यामिलीसँग आफ्नो परिवारसँग बसेर गर्न पाउँदा धेरै खुसी लाग्छ। अन्त भन्दा किन फरक पर्छ भन्दाखेरि हामी कहाँ चाहिँ यो डाइरेक्ट कोइलामा सेकाउने गरिन्छ, अनि कोइलामा अनि त्यसपछि यो जस्तै प्याज अनि धनियाँ खुर्स के भन्छ धनियाँ लसुन अनि यो कागती मिक्स गरेर यसरी मोलिन्छ नि भाइ, साटेको हुन्छ त्यसैले।
यस सडक खण्डमा यात्रा गर्नेहरूका लागि 3 नम्बर पुल सेकुवा खाने बहानामा विश्राम गर्ने ठाउँ हो। पक्कै पनि त्यहाँको सेकुवाको मिठास र मौलिकताले सबैको मन हरेको थियो।
Raining, but something in your eyes is shining on me.
साँझ पर्न लाग्दा हामी बारा जिल्ला प्रवेश गरिसकेका थियौँ।
You say it's time to let
सडकको दुवैतिर निजगढको घना जङ्गल थियो। हेरेर पनि भ्याउन नसकिने ठाउँसम्म केवल रुख अनि रुख मात्र देखिन्थ्यो। स्वच्छ हावा, मिठो सुगन्ध, अस्ताउँदै गरेको घाम र छरिएको उष्णताबाट हामीले तराईको सत्कार पाइसकेका थियौँ।
with my heart.
काठमाडौँबाट अराउन्ड 155 किलोमिटर्सको राइडपछि अहिले हामी भर्खरै फाइनल्ली मैनाली फार्म हाउस आइपुग्यौँ। समीपसँग जुन हाम्रो पहिला पनि भेट भइसकेको थियो, 2022मा हामी आएको थियौँ जस्तो लाग्यो है।
हजुर, 22मा
ल अब केही भन्नु छ भने चल्यो।
धेरै पछि आउनुभयो सम्पूर्ण नेपाल एड्स टिमलाई, स्पेसली हेमन्तलाई फेरि पनि welcome होइन Mainali farm house होमस्टेमा र इन्टायर सबै टिमलाई चाहिँ फेरि पनि नमस्ते, स्वागत छ बारा जिल्लामा र मैनाली फार्म हाउस होमस्टेमा।
Thank you, thank you, thank you, thank you.
आशा छ तपाईँहरूको बसाइ एकदमै रमाइलो हुनेछ र धेरै कुराहरू तपाईँले यसपल्ट नयाँ अनुभव गर्न पाउनुहुनेछ।
Where you going with my heart? I said, where you going? I said, where you going? Where you going with my heart? I said, where you going? I said, where you going?
अहिले चाहिँ हामी यस होमस्टेभित्र रहेको चाहिँ हामी डोर्मिटरी रुममा छौँ, जहाँ चाहिँ यहीँको स्थानीय कलाकृतिहरूलाई, माटोको कलाकृतिहरूलाई चाहिँ हामीले जगेर्ना गर्ने प्रयत्न गरेको छौँ। यहाँ जुन जुन तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ यसै एरियामा, यसै भेगमा स्थानीय थारू समुदायहरू अनि त्यसै गरी विभिन्न अरू जातिहरूले चाहिँ आफ्नो घरहरू बनाउँदाखेरि घरमा विभिन्न बुट्टाहरू बनाउने गर्छन्। त्यही बुट्टाहरू आजभोलि चाहिँ हल्का लोप हुँदै गएको छ र त्यसैलाई चाहिँ एउटा प्रयास स्वरूप चाहिँ हामीले यस डोर्मिटरीभित्र राखेको छौँ।
बारा जिल्लाको कोल्हवी नगरपालिकामा पर्ने मैनाली फार्म हाउस आगन्तुकका लागि घर जस्तै बन्न गएको छ। घरको जस्तै वातावरण र परिवेशले गर्दा घुम्न आउनेहरूले नजिकबाट यहाँको रहनसहन र जीवनशैलीलाई बुझ्न सक्छन्।
गाई दुहुने प्रक्रिया भइरहेछ। यो आफ्नै घरको गाईको बाछी हो। यहाँ लोकल गाई पहिला पाल्थे, लोकल गाईलाई नै क्रस गराएर अहिले बनाएको जर्सी हो यो। फुल जर्सीमा दुध धेरै दिन्छ, रोग धेरै हुन्छ। अनि लोकल गाईमा क्रस गराएर बनाएको जर्सीले चाहिँ दुध अलिक कम दिन्छ, तर निरोगी हुन्छ, फ्याटको मात्रा बढी हुन्छ, दुध स्वादिलो हुन्छ।
यही त भिन्न छ सहरिया र गाउँले परिवेशमा। यहाँ आफू ती तत्त्वहरूसँग नजिक हुन पाइन्छ जो आफैमा प्रकृति हो। उता हामी आफैले बनाएका भव्य भुमरीको समीप हुन्छौँ। दुवै एकअर्काका परिपूरक पनि हुन्। एउटा परिवेशबाट मुक्त हुन हामी अर्को परिवेश धाउनै पर्छ।
बाख्रा फार्ममा हजुरहरू स्वागत छ। यो हाम्रो एकीकृत पशु विकास फार्म। बाख्रा फार्म सञ्चालन गरेको आज 26 वर्ष भइसक्यो। हामीले बाख्रा चाहिँ लोकल बाख्रालाई देखिरहनु भएको छ, लोकल बाख्रालाई क्रस गराएर ती लोकललाई हटाएर त्यो क्रस बाख्राहरू हामीले राखेको छौँ। चरीचरन छैन, यी फार्मभित्रै बस्छन्। यिनीहरूलाई खाना खुवाउनेदेखि लिएर यिनीहरूको रेस्टदेखि लिएर सबै थोक यहीँ नै हुन्छ। अब यो बाख्राहरूको विभिन्न वर्गहरू राखेको छ, जस्तै एउटा यो बाख्रा यो बोका भयो होइन, अनि त्यसपछि अर्को एउटा बोका उहाँ राखेको छ। यी बोका फरक राख्नको कारण चाहिँ के भनेदेखि यिनीहरू इनब्रिडिङ जहाँ भयो, इनब्रिडिङ भएपछि बाख्राको उत्पादन एकदम घट्छ। त्यसकारण यसको उत्पादन भएको बच्चालाई यही नै पाठीमा लगाउनु हुँदैन, हामीले त्यसको लागि म्यानेज गर्छौँ। यहाँ हाम्रो यहीँ फार्ममै सबै बिक्री हुन्छ। यहाँदेखि भारतको सीतामढीदेखि लिएर पूर्वमा झापा, उत्तरमा नुवाकोट र पश्चिममा धादिङदेखि लिएर उता पोखरा साइडतिर पनि ब्याडका बोकाहरू जाने गरेका छ। उत्पादन हाम्रो सहज छ अनि बजारीकरण गर्न पनि सहज छ। अनि त्यही भएर बाख्राको लागि चाहिँ बजारीकरणको लागि चाहिँ कुनै ठुलो समस्या छैन। बाख्रा व्यवसायबाट मलाई सन्तुष्टि छ, राम्रो छ। मेरो आफ्नै निजी हो सबै, मैले कुनै रेन्टमा लिएर गरेको छैन। मेरो आफ्नै घाँस विभिन्न प्रजातिको घाँस खेती छ। घाँस व्यवसाय भावनाले मलाई चाहिँ उत्पादन र व्यवस्थापनमा बहुत सजिलो छ र मेरो काउन्टिङ सबै यहीँ नै यही फारममै यही आफ्नै काउन्टरबाट बिक्री हुन्छ। मैले कुनै बजारमा लानुपर्ने, कुनै सहरमा लानुपर्ने त्यो अवस्था छैन। हस्, धन्यवाद।
मैनाली फार्म हाउसको बसाइले हामीलाई यस्तो महसुस गराउँदै थियो कि हामी आफ्नै गाउँ बिदा मनाउन आएका छौँ। अझ तराईमा गाउँ नहुनेहरूका लागि यस ठाउँले बिल्कुलै नयाँ अनुभव प्रदान गर्नेछ। यस ठाउँको अर्को हामीलाई अनौठो लागेको पक्ष भनेको मानिसहरू घाम उदाउन पाउँदा नपाउँदै आफ्नो काम गर्न लाग्दा रहेछन्। त्यस्तै गरी यहाँका विद्यालयहरू पनि बिहानै 6 बजेदेखि नै सुरु हुन्छ। यस्तो हुनु पछाडिको कारण तराईको तापमान नै हो, जो दिउँसो करिब 40 डिग्रीसम्म पुग्दछ। असारको महिना धमाधम किसानहरू धान रोप्नको लागि भनेर खेत खनिरहेको देख्न सकिन्थ्यो। केटाकेटीहरू पढ्न गएका र व्यवसाय गर्नेहरू हतार हतार बजारतर्फ लागेको दृश्यले बिहानै सडक भरिएको थियो। त्यस्तो गर्मीमा पनि घामका पैतालाहरू पछ्याउँदै जीवन बाँचिरहेका, गुजारा गरिरहेका देख्न सकिन्थ्यो।
Hello everyone, it's day 2, good morning. अनि आज हामी छौँ मैनाली फार्म हाउसमा। अनि यहाँ चाहिँ धेरै एक्टिभिटिजहरू गर्न हामीले अझै बाँकी छ है। हामीले ट्युबिङ गर्छौँ, हामीले क्याम्पिङ गर्छौँ, हामीले रिभर वाक गर्छौँ, हामीले अरू सानसानो एक्टिभिटिजहरू धेरै कुरा गर्छौँ। हामी लोकल फुड एक्सप्लोर गर्छौँ, यहाँ वरिपरिको के के छ फेमस भनेर। अनि अब हामी लोकल लाइफस्टाइल त भइ नै हाल्यो होइन। आज बिहान पनि हामीले धेरै कुराहरू खिच्ने मौका पायौँ। यहाँ ब्रेकफास्टमा हामीसँग यहाँ आँप छ है, हामीसँग आँप छ यहाँ लोकल आँप हो, मैले भर्खरै आन्टीलाई सोधेँ। त्यसपछि यहाँ आलु र प्याजको तरकारी छ रहेछ, रोटी भयो, रोटीमा अलिअलि मह पनि दिनुहुन्छ होला उहाँहरूले। यहाँ लोकल दही छ, दही भयो है। सो अब हामी यही खाइरहेछौँ अहिले। अनि यसपछि अब हाम्रो प्लानहरू के के छ हेर्दै जानु होला है त। हेलो एभ्रिवान, आज डे 2मै छौँ हामी है। अनि बिहान हामीले सबै मैनाली फार्म हाउसको सबै कुरा एक्सप्लोर गऱ्यौँ। यहाँ लोकल ब्रेकफास्ट पनि खायौँ, यहाँ हाम्रो भेडा फार्मदेखि लिएर सबै एक्सप्लोर गऱ्यौँ है। अनि दिउँसो चाहिँ लास्टै गर्मी हुने रहेछ यहाँ, के भन्छौ तिमी?
दिउँसो चाहिँ हामीले प्रायः जसो अब अहिले गर्मीको टाइममा चाहिँ बिहान र बेलुका हामीले एक्टिभिटिजहरू गर्छौँ म्याक्सिमम्, अनि दिउँसो चाहिँ रेस्टै गर्छौँ, किनकि झन् मिनिमम पनि 35देखि 40-42सम्म पुग्छ।
हजुर
अनि अब त्यही भएर चाहिँ प्रायः जसो हामीले चाहिँ मेन चाहिँ फोकस आउने भिजिटर्सहरूलाई चाहिँ बिहान र बेलुका मात्र हामीले एक्टिभिटिजको लागि रिकमेन्ड गर्छौँ।
त्यो हो। अनि हामीले त्यही त त्यो लन्च गरिसकेपछि चाहिँ लगभग 2-3 घन्टा हामी रेस्ट गऱ्यौँ। अनि त्यसपछि अब हामी चाहिँ यो बाइकको सुट गर्नलाई चाहिँ कता गइरहेको छौँ हामी अब?
हामी यहाँबाट अब झन्डै 3 किलोमिटर जति पश्चिम उत्तर त्यो साइड गएर जान्छौँ अनि चाहिने जति हामीलाई चाहिने जति आजको लागि सुटहरू गर्छौँ त्यहाँ। त्यसबाट हल्का अर्को साइड गएर जङ्गलभित्र गएर पनि हामी सानो एक्टिभिटिजहरू गर्छौँ।
We invite you here. Would you draw near? Would you make a home in?
यसरी यहाँ आउनुको मुख्य कारण भनेकै नेपालमा घुम्ने ठाउँ केवल अग्लो हिमाल मात्रै होइन, तराईका फाँटहरू पनि छन् भनेर सबैलाई विश्वास दिलाउनु हो।
Move? Would you
प्रकृतिको करिब हुन सधैँ पदयात्रा नै गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ समाज, त्यहाँको चालचलन र मानिसहरूको क्रियाकलापको नजिक भई जीवन्त अनुभव गर्नु पनि त आखिर घुम्नु नै हो।
Your ways are higher than ours.
Mainali farm हाउसमा हाम्रो बसाई गर्मीका कारणले चुनौतीपूर्ण भए तापनि त्यहाँ गर्न मिल्ने थुप्रै क्रियाकलापहरू रहेका थिए। त्यसमध्ये जङ्गल वक पनि रहेको छ।
We give you our
जङ्गल वकसँगै हन्डाको नयाँ NX200 पनि सुट गर्ने भनेर हामी सम्पूर्ण टिम निस्किएका थियौँ।
We invite you here. Would you draw near? Would you make a home in our hearts as we wait for you in this upper room? Would you come and fill this house? Our eyes are set on your love. Your ways are higher than
so अहिले चाहिँ हामी होमस्टेबाट झन्डै 3 किलोमिटर जति पश्चिम उत्तर साइडमा चाहिँ यो चाहिँ चारकोसे झाडी स्टार्टिङ सेक्टरमा आइपुगेको छौँ। यो चाहिँ जडीबुटी क्षेत्रबाट अलिकति नजिकै पर्छ र यहाँ चाहिँ हामी प्रायः जसो साइक्लिङहरू, जङ्गल वाक अनि त्यसै गरी बर्ड फोटोग्राफीको लागि चाहिँ आउँछौँ प्रायः जसो। र अहिलेको लागि चाहिँ हामी सानो बाइकको लागि चाहिँ एउटा सुट गर्न यहाँ आइरहेछौँ।
कतै रमाइलो गर्दै गर्मीमा असिन पसिन हुँदै हामीले नयाँ अनुभव बटुलिरहेका थियौँ। कोही यो खिच्न कुदिरहेको छ, कोही के खिच्न। सबैजना कतै अचम्मित छन्, कतै पुल्कित छन्, कतै गर्मीले लखतरान छन्।
के भयो?
हालत हेर्न यार, यहाँ
पसिना गर्मी।
गर्मीमा क्या, गर्मीमा यस्तो छ, सुट गरिरहेको छौँ। बिहाइन्ड the scenes तपाईँहरूले जहिले पनि माग्नुहुन्थ्यो, this is behind the scenes for you.
जस्तोसुकै भए पनि सम्पूर्ण टिमसँगको त्यो समय निकै यादगार रहेको थियो। काम सँगसँगै रमाइलो पनि गर्न सकिन्छ भन्नेको उपयुक्त उदाहरण योभन्दा आखिर के हुन सक्छ।
के हो यो जडान के भइरह यो?
यो जडान म्याजिक आर्म के अरे माउन्ट गरेर यार, माउन्ट गरेर अनि त्यसपछि पिओभी सर्ट लिने क्या, पिओभी फ्रन्टल सर्ट लिउँ न भनेर हो।
पिओबीवालाको लागि हो यो?
हामीले भर्खरै हाम्रो सुट सक्यौँ है, एकदम राम्रो आयो कन्टेन्टहरू। अनि अब चाहिँ हामी लोकल मार्केट एक्सप्लोर गर्न गइरहेको छौँ। So guys, it's
Shoot सकाएर हामी साँझ कोहलबी बजार घुम्न भनेर निस्क्यौँ। बजारको रौनक भने फेरि भिन्नै थियो। त्यहाँका स्थानीयहरूको लागि कोहलबी बजार कति महत्त्वपूर्ण छ भनेर मानिसहरूको चहल पहलले भनिरहेको थियो। साथै साँझमा शीतलता बढेर पनि होला त्यो समयमा बजार बिल्कुलै फरक देखिन पुगेको थियो।
बारा जिल्ला नेपालको मध्यपूर्वीय तराईमा पर्दछ। घना जङ्गल, समथर भूभाग र गाउँ सहर सबैको मिश्रण हो यो जिल्ला। हामी भने बाराको कोल्हवी नगरपालिकामा थियौँ। यस नगरपालिकाको कुल क्षेत्रफल 157.4 वर्ग किलोमिटर रहेको छ। यहाँ मुख्य गरी थारू जातिका मानिसहरूको बाहुल्यता रहेको पाइन्छ। तराईलाई नेपालको धान भण्डार किन भनिन्छ त्यहाँ गएपछि थाहा हुँदै थियो। चर्को तापमानको बावजुद पनि कृषिलाई अँगाल्ने ती किसानहरू हुनप्रति हामी सधैँ नतमस्तक छौँ।
Hello everyone, good morning, it's day 3 अनि आज हामी छौँ मैनाली फार्म हाउसमै। अनि आजको हाम्रो अलिकति एक्टिभिटिजहरू छ, अलिकति एक्सप्लोर गर्ने। फर्स्टमा चाहिँ हामी रिभर वाक गर्छौँ। रिभर वाक पछि चाहिँ आज हामी ट्युबिङ गर्छौँ। यहाँ हाम्रो ट्युब रेडी छ है। अब यसलाई चाहिँ अलिकति खोलातिर लगेर हल्का त्यो खोलासँग फ्लोट गर्दै रमाइलो हुन्छ, आज एक्सपिरियन्स राम्रो हुन्छ। अब खाजा खाने बेला भएको छ हाम्रो, अब खाजा हामी खान्छौँ, त्यसपछि अगाडि बढ्छौँ है। अनि यो क्याप नेपाली फोल्डरको क्याप छ हामीसँग अहिले रिसेन्टली, अनि यो चाहिँ बिस्तारै हामी मार्केटमा लिएर आउँछौँ फर एभ्री वान है त। अब यसको लागि स्टे ट्युन, हामी ट्रेक गर्ने बेलामा चाहिँ हामीसँग हुडिजहरू क्याप्सहरू पनि हुन्छ। सो या अब let's it, अनि त्यसपछि एक्सपिरियन्सिङ है त। अनि बेलुका चाहिँ आज हाम्रो क्याम्पिङ छ।
Show me a way out, give me your side of the story. Throw me a rope here, I've drifted way too far. I see it sometimes behind those kind eyes. I see it sometimes behind those kind
हामी बाहिर निस्किन लागेको थियौँ हाम्रो ट्युबिङ र रिभर वाकको लागि। ठ्याक्क पानी पऱ्यो है, ठुलै पानी परिरहेछ। हामी एकछिन कुरिरहेको छौँ अहिलेलाई। हेरौँ अब पानी रहन्छ त्यसपछि जान्छौँ होला हामी है त। स्टे ट्युन्ड, अब पानी यस्तो आइरहेछ, इन्जोय गर्नु।
I've been spending all my days just trying to find a way. Give me love when this is all over.
केही थान ट्युब बोकेर हामी ट्युबिङका लागि निस्क्यौँ। गर्मीमा पौडिने चाहना आखिर कसलाई हुँदैन। पानी पर्दा हामी जाने कि नजाने दुविधामा थियौँ, तर पानी रोकिन साथ हामी उत्साहित हुँदै फार्म हाउसबाट निस्क्यौँ।
It's been a long time coming, but it feels all the same anyway. You'll be in my mind at any given part of the day. Give me love when this is all over.
So अहिले चाहिँ हामी होमस्टेबाट झन्डै 3 किलोमिटर जति टाढामा रहेको यो जडीबुटी फार्मभित्र पर्ने चाहिँ यो जमुनी खोलाको एरियामा चाहिँ हामी ट्युबिङ गर्न आएको छौँ। यहाँबाट चाहिँ हामी झन्डै 1 किलोमिटर जति चाहिँ ट्युबिङ गर्दै जान्छौँ। कुनै कुनै सेक्सनमा चाहिँ अब ट्युबले त्यो मुनि सतह छुने भएको कारणले गर्दाखेरि चाहिँ कुनै ठाउँमा हामी बग्छौँ, कुनै ठाउँमा बोकेर सर्टेन डिस्टेन्स हिँड्छौँ।
When you feel like you've had enough, there's an angel who sings and a voice that is leading you home. Let the rays of light shine down on you. Let the sun wash away your tears when you're
पहिला हामी आउँदाखेरि चाहिँ होइन ठ्याक्क त्यो फागुनतिर थियो, अनि अलिकति पानीको लेभल बढी थियो क्या, अनि त्यसले गर्दाखेरि चाहिँ टक्क टक्क उताबाट फ्लोट हुँदै हुँदै आउन मिल्थ्यो। तर पनि अब हेरौँ, अब हामी अहिले चाहिँ 100 मिटर जति अगाडि जान्छौँ, त्यसमा टक्क यस्तो यस्तो त फ्लोट हुन्छ नि त मजाले, त्यसमा टक्क फ्लोट हुँदै आउन मिल्छ। हामी जाँदैछौँ अगाडि है त।
गहिरो छ है। ए ल ला डुबिराखे।
पानीमा त्यसरी पौडिनुको बेग्लै मजा रहेको थियो। पानी त्यति गहिरो नभएकाले हामी सोचे जस्तै बग्दै आउन त पाएनौँ, तर एकअर्कालाई डुबाउँदै र ट्युबमा धकेल्दै केही समय हामीले पानीमा नै रमाइलो गर्यौँ।
How you feeling? भन्न कस्तो भइरहेछ तँलाई? ल भन।
पानी अलि फोहोर छ तर मस्त छ।
हो
बेग्लै एक्सपिरियन्स थियो दाइ, किनकि ठुल्ठुलो खोलाहरूमा खेलिरहेको थियो भने पोखरी टाइपकोमा गर्मीमा आएर यो गर्नलाई अति बवाल हुन्छ दाइ।
हो,
यहाँ आएर यो चाहिँ जस अहिले चाहिँ अलिक कम रहेछ पानी, तर अलिक बढ्छ, त्यो टाइममा आएर गर्नुभयो भने चाहिँ बवाल हुन्छ।
ठ्याक्क अब असार साउनमा पानी पर्छ अनि बढ्छ।
हो, अब ठ्याक्क यो वर्षा के अरे बर्खाको ट्याक्क टाइम सकेपछि यो बढ्छ होला, अनि दामी हुन्छ। ल
ओके,
रमाइलो भयो जे होस्, ठिक ठिकै गर्मी थियो, गर्मीमा मरिरहेको थियो, धन्न यत्तिको पानीमा ट्युबिङ गर्न पायो, मजा आइरहेको छ जे होस्।
त्यही भयो जे होस्, गर्मीमा शीतल राहत मिलिरहेको छ अहिलेसम्म। जिउ चाहिँ लास्ट चिलायो, गएर नुहाउनु पर्छ एकलट फेरि।
ल ल ल।
Your eyes are open wide enough to see the dark and light.
हामी भर्खरै ट्युबिङ गरेर आएर फ्रेस भयौँ है, अनि खाजा खायौँ। अनि म चाहिँ यता इस्ट नेपालतिरको भएको र तराईतिर भएकोले अब जतिसुकै गर्मी होस्, 40 डिग्री भयो भने जति होस्, दुध चिया is mandatory क्या होइन, दुध चिया is mandatory for us होइन, के के हो सबै होइन।
एकदमै एकदमै।
अनि चाहिँ हाम्रो आजको प्लान चाहिँ अब क्याम्पिङ गर्ने प्लान छ। कतातिर छ, हामी पहिला गएको थियौँ होइन, त्यतातिर हो कि कतातिर छ, के छ चेन्ज इन प्लान केही छ कि भने यो क्यारी अन।
हामी लास्ट इयरको भन्दा लोकेसन चाहिँ त्यही हो, तर अहिले अलिकति त्यो साइडमा चाहिँ ड्याम बनाएको छ र ड्यामको साइडमा चाहिँ सानो त्यो अहिले एरिया छ, त्यहाँ चाहिँ गएर हामी क्याम्पिङ गर्छौँ आज। र सामानहरू सबै रेडी भइसकेको छ। हामी लाँदाखेरि चाहिँ बैलगाडामा लिएर जान्छौँ। अनि आजको दिन चाहिँ हामी त्यहीँ क्याम्प गरेर बस्छौँ, त्यहीँ राति नै खाना त्यहीँ खान्छौँ र तराईको सनसेटको भाइब्स इन्जोय गर्छौँ।
बेलगाडा तराईको एउटा अत्यन्तै महत्त्वपूर्ण सवारी साधन हो। दुईवटा राँगा वा गोरुको माध्यमबाट तानिने बेलगाडामा क्याम्पिङको लागि चाहिने सम्पूर्ण सामान बोकेर हामी जामुनी नदीको किनारतिर निस्क्यौँ। हामीसँग केही टेन्ट थिए, आगो बाल्न दाउरा थियो, पानी र त्यस्तै आवश्यक सामग्री बोकेर हामी क्याम्प साइटतर्फ गयौँ।
खासमा हाम्रो एक्चुअल लोकेसन चाहिँ अलिकति फर्दर नर्दन साइडमा थियो, यहाँबाट अलिकति ड्यामको इन्डमा। तर हिजो भर्खरै चाहिँ अलिकति नजिकबाटै हात्ती, जङ्गली हात्ती, यहाँ दुईवटा जङ्गली हात्ती र एउटा सानो बच्चा छ यहाँ चाहिँ। अनि त्यो आएको कारणले गर्दाखेरि चाहिँ हामी अलिकति यता सिफ्ट भएको छौँ सेफ्टीले गर्दाखेरि। सो यहाँ चाहिँ अलिकति चारैतिरबाट हल्का घेरा छ र अलिकति आउँदैन कि भन्ने आशा छ होइन, आशामै बितेको छ यो संसार पनि, यो जीवन पनि। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ आज क्याम्पिङ गर्छौँ। अब टेन्टहरू राख्न आँटेको। ल
जङ्गली हात्ती देखा परेको छ भन्नासाथ डर त लागेको थियो, तर भागदौड र हस्याङ फस्याङमा हामीले त्यो सबै बिर्सिसकेका थियौँ।
In the very first moments of falling, the stirring of the heart, felt the love
camp साइटकै अघिल्तिर बिस्तारै घाम डुब्दै गरेको दृश्य अत्यन्तै मनमोहक थियो। साथै घामका खेर्काहरू खोलामा छरिएर प्रतिबिम्बित हुँदाको समय जादुमय थियो।
a way to hold, not lose. If I open up my heart this way, intertwine, maybe I'll make a change. This can only mean one thing, that my love might begin to believe again. It's only for you.
यसरी वर्तमानको पृष्ठभूमिमा अङ्कुरित जीवनको एक निमेष उछिट्टिएर खोलाहरूमा प्रतिबिम्बित हुँदा कति लामो दिन कटेछ भनी सोच्दा हुन् गलेका ती हातपाउहरू। अब तिनले आराम खोज्दा हुन्, मस्तको निन्द्रा खोज्दा हुन्। तर फेरि हाम्रो समय भने भर्खरै सुरु हुँदै थियो। हाम्रो लागि दिनको अन्त्य भन्नु नै सुरुवात भएको थियो।
Only for you.
के गरिदियो सदस्य, के गरिदियो?
म यो अहिले आगो बाल्नलाई यो खनिरहेको, यहाँ दाउराहरू राख्ने, अनि त्यसपछि माथिबाट चाहिँ झिर हालेर के अरे ग्रिल के अरे बार्बिक्यू गर्ने हो क्या हामीले। मेरिनेट गरिरहेको छ मासु होइन, त्यसलाई गर्नको लागि बनाइरहेको।
When I'm with you, I can never lose.
Camera बन्द।
Sorry. अहिले चाहिँ हामी हाम्रो होमस्टे मैनाली फार्म हाउसबाट चाहिँ झन्डै 1 किलोमिटर पश्चिममा चाहिँ यो जमुनी खोलामा चाहिँ हामीले क्याम्पिङ गर्न आएको छौँ। अहिले प्रायःजसो मान्छेहरूले अब क्याम्पिङ गर्न रुचाउनेहरूले चाहिँ हामीले तराईमा यस ठाउँ आउँदा चाहिँ हामीले घरबाट अलिकति टाढा र खोला नजिक, खोला नदी किनार नजिक चाहिँ हामीले क्याम्पिङ गराउँछौँ, जुन चाहिँ अलिकति सेफ पनि छ। तर कहिलेकाहीँ चाहिँ अब चारकोसे झाडी नजिक भएको कारणले गर्दाखेरि चाहिँ जङ्गली हात्ती पनि आउने चान्स हुन्छ, जुन चाहिँ हामीले आजै मात्र थाहा पायो कि हामीले प्रयास गर्ने स्पटभन्दा हामी अहिले अलिकति अगाडि नै छौँ, अलिकति सेफ साइडमा। र हिजो मात्र यहाँबाट झन्डै 100 मिटर मात्र टाढा चाहिँ हात्तीको मुभमेन्ट, जङ्गली हात्तीको मुभमेन्ट हुन्छ। मैनाली फार्म हाउस आउँदाखेरि हजुरहरूलाई क्याम्पिङ गर्न मन छ भने तराईमा पनि क्याम्पिङ गर्न हुन्छ र भन्ने कति साथीहरूले सोध्नुहुन्छ। एकदमै पोसिबल छ, खबर गर्नुहोस्, हामी जहिले तयार छौँ तपाईँहरूको लागि। हस् त, धन्यवाद।
मासु सिद्धु दाइ।
जमुनी नदीको किनारमा हामी बिउजिँदा आकाश पुरै काला बादलले घेरिएको थियो। ठुलै पानी पर्छ भन्ने कुराले सशङ्कित भइरहँदा पनि शीतल हावा र वरिपरि झुलिरहेको खेतमा हेर्दै बिहानको केही समय त्यसै बिताउन मन लागेको थियो।
You walk around
टेन्टकै अगाडि बसेर मिठो चिया पनि खायौँ। चियाले रातभरिको थकानलाई मेटाएको थियो। कतिलाई निन्द्रा परेको थियो र कतिलाई थिएन, तर जस्तोसुकै भए पनि त्यो अनुभव सबैको लागि रमाइलो साबित हुन गएको थियो।
above it all. I always answered when you needed me.
Good morning everyone, it's day 4 अनि आज हामी छौँ यो हाम्रो जमुनी नदीको किनारमा। हिजो बेलुका आयौँ, क्याम्पिङ गऱ्यौँ अनि बेलुका लगभग अलिक ढिलै सुत्यो अनि आज अलिकति ढिला भयो र मौसम चाहिँ अलिकति कुरा गर्दाखेरि अलिकति भनौँ न सनराइज जस्तो हेर्न पाइएन, पानी पर्ला जस्तो छ। अनि आजको हाम्रो प्लान चाहिँ हामी कटिया एक्सप्लोर गर्छौँ अनि कटियामा चाहिँ माटोको भाँडोमा बनाएको मासु जुन चाहिँ एकदम यहीँबाट चाहिँ यसको एसेन्सलाई लिएर चाहिँ काठमाडौँमा गएर चाहिँ धेरै रेस्टुरेन्ट्सहरू खोलेर चलिरहेको छ अरे। So origin of that food, त्यही हाम्रो जुन माटोमा बनाएको मासुको चाहिँ ओरिजिन हेर्न जाँदैछौँ आज हामी है। त्यो एउटा भयो। अनि आज चाहिँ असार 15 हो, सबैजनालाई चाहिँ असार 15 को शुभकामना छ है त। अनि अब आज हामी यहाँ आँप अनि दही चिउरा केरा त्यस्तो खान्छौँ होला। त्यसपछि धानसान रोपेको सर्टहरू पनि हामी भेट्छौँ भने त्यो पनि रोप्छौँ होला। त्यही त। अब hello from the camp side है त, गुड मर्निङ।
रीतिरिवाज अनुसार आज हाम्रो दही चिउरा खाने दिन हो। अनि असार 15 को दिन खेत पनि रोपिन्छ। आजको दिन धान रोप्यो भने खेती राम्रो हुन्छ भन्छन् पनि, त्यो चलन चल्ती छ।
हामीले भर्खरै ब्रेकफास्ट गरिसक्यौँ अनि ब्रेकफास्ट गरेर चाहिँ अहिले हामी यहाँ आएको छौँ है। आज असार 15 हो अनि यहाँ पछाडि पर धान रोप्ने कार्यक्रम भइरहेछ, त्यस धान रोपिरहनु भएको छ, पर छ। अनि हामी चाहिँ अब त्यहीँ गएर हल्का कन्टेन्टहरू निकाल्छौँ है। अनि हामी पनि रोप्छौँ होला अलिअलि, हाम्रो यहाँ केटाहरूले पनि एक्सपिरियन्स लिन्छ सबैको है त। अब अगाडि जाउँ, अब आली आली जाने, यो आली आली गएर पर पुगिन्छ हामी है त।
तिन खाली खुट्टा हामी।
ल खाली खुट्टा छौँ सबैजना।
असार 15 दही चिउरा खाने दिन, साथै राष्ट्रिय धान दिवस भनेर पनि मनाउने गरिन्छ। सौभाग्यको कुरा त के भन्दा हामी जुन गाउँमा थियौँ त्यहाँ प्रशस्तै रूपमा धान खेती हुने रहेछ। नेपालमा धान फल्नको लागि अपरिहार्य कुरा भनेको वर्षा नै हो। त्यसैले यहाँ वर्षाको आगमनले धेरैको मुहारमा खुसी छरिदिने गरेको छ। हाम्रो लागि रोपाई गरेको दृश्य र त्यो माटोसँगको निकटता नयाँ अनुभव बटुल्ने माध्यम भएको थियो।
ओइ सरिया, तँलाई हामी गाउँले बनाउँदैछौँ होइन। यो भाइले होइन भात खाँदैन क्या, यो भाइले भुजा खान्छ, यो भाइले होइन धान रोप्दैन क्या, यो भाइले ड्रोन सिडिङ गर्छ, अरू के गर्छ त। यो भाइले होइन हिजो क्याम्पिङमा होइन क्याम्पिङमा यसलाई हामीले चाहिँ लुडो सुडो खेल्न पायो हुन्थ्यो भनेको यसलाई लुडो होइन क्या क्याम्पिङमा, तँलाई के चाहिन्छ अरे?
Cool.
यसलाई पुल चाहिन्छ अरे। सो यो भाइ चाहिँ हाम्रो ब्रो, तिमी सरिया हो क्या?
Morning, bro.
तिमी सरिया हो?
I'm sorry.
तिमी सरिया हो। कस्तो लागिरहेछ गाउँमा यसो यसो गरेर खुट्टा भित्र त कस्तो लागिरहेछ तिमीलाई?
I find it a bit weird, है।
बियर्ड हो, बियर्ड?
Weird. अरू त सबै ठिकै छ।
ओके ओके ल।
रमाइलो लागिरहेको छ जे होस्, लाइक नेपालको एउटा इम्पोर्टेन्ट इभेन्ट हो आज, धान रोप्ने ओर्ने, अनि फर्स्ट टाइम यसरी खेतमा आएर रोप्न पाउँदा चाहिँ रमाइलो लागिरहेछ।
हो।
यस, let's see के हुन्छ होइन, because त्यस्तो मिहिनेत गरेर रोपिरहनु भएको छ, सो हेरौँ अब।
अच्छा अङ्कल, असार 15 चाहिँ किन तपाईँलाई के लाग्छ, किन आज मानिन्छ?
किसानहरू अब यही अब के मान्नु, मेरो विचारमा अब असार 15 अब धान रोप्ने, अब यस्तै रमाइलो हुन्छ नि, वर्ष दिन खाने चाहिँ अरे खेती लगाइने यही त हो। आज दही चिउरा खाने।
हामी अब चाहिँ यहाँबाट झन्डै 15 किलोमिटर पूर्वी साइड चाहिँ पूर्वी दक्षिणतिर चाहिँ त्यहाँ एउटा बजार छ रौतहट भन्ने ठाउँमा चाहिँ कटहरिया भन्ने ठाउँ छ। अनि त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ एकदम फेमस भनेको चाहिँ कटिया भन्ने चाहिँ एउटा डिस छ, जुन डिस चाहिँ माटोको भाँडोमा, एउटा सानो भाँडोमा चाहिँ त्यहाँ मासुहरू बनाइन्छ।
एकदमै अब हामीलाई चाहिँ यस्तो गर्मीमा यी 36 कति 40 डिग्रीमा चाहिँ घुमाउन लगिरहेछ, हामी कटिया पनि खान्छौँ होला।
हजुर
सो फेन्ट भयो भने चाहिँ जिम्मा उसको हुनेवाला छ भनेर भनेको छु मैले।
यो नेक्स्ट लेभलको टर्चर पनि हो
के को next level torture?
यस्तो।
Next level torture दिइरहेछ समीपले, अनि फेन्ट भयो भने चाहिँ जिम्मा उसको हुन्छ है त। ल thank you.
एकदम
ल जाउँ है त अब, let's go.
तराईमा 4 दिनको बसाई यति छिट्टै सकिन्छ भनेर हामी सायद कसैले कल्पना गरेका थिएनौँ। कतै खर त कतै खप्टाले छाएका घरहरू, बाटोमा देखिने सबै दृश्यहरू, जति हेरे पनि नअगाउने विशाल फाँटहरू हुँदै हामी कटहरिया जाँदैथ्यौँ। कटियाको उद्गम थलो भएको हुनाले आखिर मौलिक स्वाद कस्तो चाहिँ हुन्छ भन्ने जिज्ञासा रहेको थियो।
Towering again in your mind.
Hello everyone, अहिले भर्खरै हामी यहाँ कटहरिया ठाउँ आइपुग्यौँ है। यो चाहिँ हामी बसेको मैनाली फार्म हाउस होमस्टेबाट चाहिँ 25 किलोमिटर्समा पुगिन्छ। यहाँ हाम्रो कटिया फेमस छ।
कटिया माटोको भाँडोमा चाहिँ स्पेसल्ली मटन अनि चिकनहरू चाहिँ यहाँ बनाइन्छ। अनि जुन चाहिँ एकदमै यहाँको लागि चाहिँ स्पेसल्ली मान्छेहरू अब वीरगन्जदेखि लिएर उसै परे यता पूर्वको साइडबाट पनि मान्छेहरू चाहिँ यहाँ आउँछन् कि एकदमै फेमस छ।
I've been told now that I found your heart of gold.
ल अब हाम्रो कटिया रेडी भयो। सो ल अब हामीले टेस्ट गर्न लागिरहेको छौँ है। सो let's test. लास्टै दामी छ यार, एकदम अथेन्टिक टेस्ट छ होइन। जस्ट यो कटिया खाँदै हामी हाम्रो भिडियो यहीँ इन्ड गर्छौँ होइन। सोले यहीँ इन्ड गर्छौँ होइन। So see you in next episode.
Bara जिल्लामा पर्ने मैनाली फार्म हाउसको करिब 4 दिनको बसाइमा हामीले धेरै कुराहरू बटुलेका छौँ। त्यहाँका मानिस, तिनको मेहनत, क्रियाकलाप र अन्तर्क्रियाका सुन्दर स्मृतिहरू बटुलेका छौँ। आफू बसिरहेको भन्दा फरक ठाउँलाई नजिकबाट बुझ्ने प्रयास रहेको थियो। पशुपालन र कृषिमा संलग्न जनजीवन र जीवनशैलीलाई नजिकैबाट बाँचेर हेरेका छौँ। केवल त्यति मात्र होइन, सम्पूर्ण टिमको साथ ट्युबिङको मजा लिनु, क्याम्पिङमा नयाँ यादहरू बनाउनु र रोपाइँ गर्नुले यो यात्रा निकै सफल भएको थियो। यस 4 दिनको सुखद बसाइलाई सफल पारिदिएकोमा हाम्रो स्पोन्सर होन्डा NX 200लाई धन्यवाद। घरबाट टाढा भए तापनि हामीले घरबाट टाढिएको जस्तो कहिले महसुस गरेनौँ। त्यसको लागि समीप मैनाली र उनको सम्पूर्ण परिवारजनहरूलाई धन्यवाद। हाम्रो सुयसलाई धन्यवाद, जसको उपस्थितिले यो बसाइ आफैमा रमणीय भइदियो। साथै अन्तिममा हाम्रा प्रिय दर्शकहरूलाई धन्यवाद, जसको माया र हौसला स्वरूप हामीले यस्तै नयाँ अनुभवहरू बटुल्ने अवसर पायौँ। अब छिट्टै अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्।